एम्बुलेन्स पहिला हामीले ठेक्कामा दियो, पछि ठेक्का तोडियो, सर्वसाधारणलाई यसबारेमा जानकारी छैन, यसमा प्रश्न पारिदिनुहोस् त।
सबैलाई नमस्ते, म रेडक्रस सभापति कमल पाण्डे। सर्वप्रथम के भन्छ, हामीले पूर्ण रूपले ठेक्का दिएको पनि होइन, हाम्रो यहीँका जनतालाई अति काम गर्न गाह्रो, हस्पिटलमा जान गाह्रो होइन, जानकारी नभए हुनाले एउटा हस्पिटलको ओनर जस्तै व्यक्तिसित सहकार्य गरेर उसमार्फत चलाउँ भन्ने सोचेका थियौँ। त्यसलाई पनि अन्यथा यहाँको अब होइन हिजोको दिनमा कार्यक्रम आफूले पनि नगर्ने र अरूलाई पनि गर्न नदिने भएको हुनाले त्यो प्रवृत्ति विकास भएको हुनाले हामीले त्यसलाई चाहिँ क्यान्सल गऱ्यौँ। त्यसलाई क्यान्सल गरेर अहिले हामी चाहिँ आफै सञ्चालनमा गरिरहेछौँ र हिजोको दिनमा पनि सञ्चालन गरिरहेको हो र आज पनि सञ्चालन गर्नेछौँ। र रेडक्रसको एम्बुलेन्स कसैलाई पनि आवश्यक परेमा हिजो जसरी प्रयोग गर्नुभएको थियो अहिले पनि त्यसरी नै प्रयोग गर्न पाउनुहुनेछ। गलत भ्रममा नपर्नुहोला। बस्तीहरू, चौधरी बस्तीहरू, सबै बस्तीहरूमा के भन्न चाहन्छु भनेपछि सबै बस्तीहरूले एकजुट रेडक्रस हो भन्ने सोचेर, यसको उसको भन्ने नसोचेर सम्पूर्ण सदस्यहरूले पनि व्यक्तिगत रूपमा हुन्छ या संस्थागत रूपमा हुन्छ, कहिले प्रयोग गर्न चाहेको खण्डमा फोन गर्नुहोला। त्यसमा फोन नम्बरहरू पनि राखिएका छन् होइन, एम्बुलेन्समै पनि छ। त्यस कारणले यसमा भ्रम नपरेर जति सक्दो छिटो बरु आजीवन सदस्य बनिदिन पनि अनुरोध गर्दछु है।
यो आजीवन सदस्यको बारेमा अस्ति पनि कुरा भएको थियो मिटिङमा, त्यसको बारेमा बताइदिनुहोस् त, को कोले वितरण गरिरहेछ, तपाईँले कसलाई?
आजीवन सदस्य हाम्रो आधिकारिक व्यक्ति भनेको अब म नै भएँ होइन, र लगायत हाम्रो कार्य समिति सदस्यहरूसित जोसित पनि आफ्नो नागरिकताको फोटोकपी र दुईवटा फोटो दिई र 1025 रुपियाँ शुल्क उपलब्ध गराएर सदस्य बन्न सक्नुहुन्छ। अन्यथा अबको हाम्रो साधारण सभापछि यसको दर रेट बढ्ने सम्भावना भएको हुनाले छिटोभन्दा छिटो बन्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ।